हटसिट मोरङ–४, गुरुको परीक्षा, मोदीलाई ह्याट्रिक गर्ने चुनौती, जीवन र सन्तोषलाई संसदीय यात्राको ढोका खोल्ने अवसर। आजको भिडियोमा चर्चा गरौँ, जहाँ यो चुनाव जित मात्र होइन, उम्मेद्वारहरूको प्रतिष्ठा, निरन्तरता र भविष्यको परीक्षा पनि हो। एकातिर महामन्त्री बनेपछि पहिलो संसदीय यात्रा दिँदैछन् गुरुराज घिमिरे गुरु, अर्कोतिर लगातार तेस्रो जित ह्याट्रिकको खोजीमा अमनलाल मोदी, बीचमा जीवन घिमिरे र सन्तोष राजवंशी, जसका लागि यो चुनाव संसदीय यात्राको ढोका खोल्ने ऐतिहासिक अवसर हो। अब कुरा रह्यो किन मोरङ–४ हटसिट बनियो। मोरङ–४ यसपटक सामान्य चुनावी क्षेत्र होइन, यो बनेको छ चार धारको राजनीतिक संग्राम। पद र शक्ति, अनुभव र निरन्तरता, संगठन र क्याडर, परिवर्तन र नयाँ अनुहार। यही कारणले मोरङ–४ प्रदेशकै सबैभन्दा चासोको हटसिट बनेको छ। गुरु घिमिरे महामन्त्रीको वास्तविक परीक्षा। नेपाली काङ्ग्रेसका महामन्त्री गुरु घिमिरे मोरङ–४मा केवल उम्मेद्वार मात्र होइनन्, केन्द्रीय नेतृत्वको प्रतिनिधि हुन्। गुरुको दाउमा के छ? महामन्त्री पदको राजनीतिक ओजन, पार्टीभित्र भविष्यको उचाइ, नेतृत्व दिन सक्छु भन्ने प्रमाण। तर चुनौती पनि उत्तिकै कडा छन्। सत्ता राजनीतिप्रतिको जनाक्रोश, पद ठुलो, स्थानीय पकड कति, युवा मतदाता कति सक्रिय। गुरुका लागि यो चुनाव अवसरसँगै चुनौती र संसदीय राजनीतिको परीक्षा, सफल या असफल। अमनलाल मोदी ह्याट्रिक कि ब्रेक? मोरङ–४का परीक्षित खेलाडी हुन्। दुई पटक जितिसकेका मोदीका लागि यो चुनाव ह्याट्रिकको ऐतिहासिक अवसर हो। मोदीका बलिया पक्ष: निरन्तर स्थानीय उपस्थिति, वामपन्थी मतदातामा स्थिर पकड, अनुभव र राजनीतिको धैर्यता। तर चुनौती पनि उत्तिकै छन्। दुई घिमिरेको कडा दबाब, वाम मत विभाजनको जोखिम, नयाँ पुस्तासँग कमजोर कनेक्ट। मोदीका लागि यो चुनाव जित मात्र होइन, निरन्तरताको परीक्षा पनि हो। जीवन घिमिरे क्याडरबाट सांसदसम्म। नेकपा एमालेका जीवन घिमिरे अनुशासित क्याडर राजनीतिक प्रतिनिधि हुन्। अवसर: एमालेको सङ्गठित शक्ति, ग्रामीण क्षेत्रमा प्रभाव, वाम मतको अर्को विकल्प। सँगसँगै चुनौती पनि छ। सहरी मतदातामा कमजोर प्रभाव, नयाँपनको अभाव, अन्तिम मत ट्रान्सफर अनिश्चित। सन्तोष राजवंशी नयाँ अनुहार, नयाँ आशा। सन्तोष राजवंशी स्थानीय तहमा चिनिएका, राष्ट्रिय राजनीतिमा उदाउँदै गरेका पात्र हुन्। उनको शक्ति युवा मतदाता, परिवर्तनको चाहना, पुराना दलप्रतिको निराशा। कमजोरी पनि सँगसँगै छन्। कमजोर सङ्गठन, सीमित स्रोत, अनुभवको कमी। सन्तोषका लागि यो चुनाव भविष्य निर्माणको सुरुवात पनि हो। खेल पल्टाउने निर्णायक फ्याक्टरहरू: वाम मत फुट्छ कि एकजुट हुन्छ, काङ्ग्रेसको परम्परागत भोट कति निस्किन्छ, युवा र मौन मतदाता कता जान्छन्, अन्तिम 72 घण्टाको माहौलले तय गर्नेछ। निष्कर्ष: मोरङ–४मा कुनै एक उम्मेद्वार सहज जितको अवस्था छैन। यहाँ जित्नेले सन्देश दिनेछन्, हार्नेले राजनीतिक आत्ममूल्याङ्कन गर्नुपर्नेछ।